नमस्ते, म अनिल कोईराला हजुरहरू समक्ष एउटा कविता लिएर आएको छु र कविताको शीर्षक छ मृत परदेशीको आवाज र कविता यसरी सुरुवात हुन्छ। फाटेका सपना बोकेर क्षितिज पारीको देश छिरेको छु आमा, तिम्रो ओठको हाँसो अनि प्रियको आँशु बगाएर छिरेको हुँ म दस नङ्ग्रा खियाउन, जहाँ परिश्रमका फल रियाल र डलरमा पाक्छन् हो आमा, यहाँ त निन्द्रा बेचेर सपना किनिरहेछु म। गाउँघरका साथी हरियाली वनपाखा छोडी बचनका धारमा रेटिएर पठाउन खोज्दैछु लगान। आमा, उता त जमिनदार साउको ब्याज दिन गनेर जोड्दै होला, म भने साउको जोगाडमै अल्झिरहेछु, केही याद बोकेर केही ब्याज बोकेर। आमा, न त यहाँ पैसा फल्ने रुख रहेछ न त आँसु पुछ्ने मान्छे, यहाँ त केवल कामको दाम पाइन्छ। आज काम काम भन्दा भन्दै पेलिएको छु एक सर्को निन्द्राले मेसिन माझ, शरीर शिथिल भएको छ, सास रोकिएको छ, हजार सपनाहरू मरेका छन् अनि मेरो शरीरका घाउभन्दा मनको घाउले सोधिरहेछ, उसका खुसीका किरण किन मास्यौ, निन्द्रा बेच्न हिँड्दा छाप्रो नै निलाम किन पार्यौ? मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा, तिम्रा फाटेका सारी फेर्ने धोको धोकोमै सीमित भएको छ, प्रियको गला भर्ने चाहना मङ्गलसूत्रको डोरसँगै चुडिएको छ। म सपूत भएर पनि कपुत बनेको छु, म सपूत भएर पनि कपुत बनेको छु, आफ्नै नजरमा सहारा दिनुपर्ने हातहरू अचल भएका छन्, हृदयका ढुकढुकी पलभरमै रोकिए। आमा, सपना बुन्न हिँडेको मृत्यु पो अँगालेछु, आमा सपना बुन्न हिँडेको मृत्यु पो अँगालेछु। अब त साउले सधैँ ढोका ढकढकाउँछ होला, प्रिय पनि माइती लाग्छ होला। आमा, तिमीलाई मैले घर न घाटको बनाएँ है, तिम्रो आँसुको दोषी हुँ म, तिम्रो एकान्तको दोषी हुँ म। सात समुद्रको सपना देख्दा देख्दै पलभरमै तिम्रा खुसी लुटिदिए, तिमीलाई वृद्ध आश्रमको बास बनाइदिए। यो कपुत छोरालाई माफ गरिदेऊ है आमा, यो कपुत छोरालाई माफ गरिदेऊ है आमा। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।